नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आलमदेवी मल्टिमिडिया। विशेष गरेर हामी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 पाठेखोलामा छौँ र पाठेखोलामा रहेर पनि यो जुन शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिको आयोजनामा जुन तान्डुलाचन ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ एक एक महिनासम्म, त्यसको सन्दर्भको बिचमा यहाँहरूले जुन आँधी खोला अन्धा अन्धी दहदेखि यो त्रिवेणी धामसम्मको एउटा भजन हामीले केही दिन अगाडि आलमदेवी मल्टिमिडिया सँगसँगै युट्युबमा पनि हामीले प्रस्तुत गरेका थियौँ। धेरैभन्दा धेरै दर्शक महानुभावहरूले अत्यन्तै मन पराइदिनु भएको छ। त्यसको संयोजनको सन्दर्भमा रूक्मागत पाठक हुनुहुन्छ भने भजनको शब्द संरचना र त्यसको गायनको तर्फ स्वर दिनुभएको छ नारायण पाठकज्यू। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
विशेष गरेर यहाँलाई यो अन्धा अन्धी दहदेखि त्रिवेणी धामसम्मको विषयवस्तु भजनमा उठाउने मन कसरी भयो र यो कहाँबाट आयो, यो किन गरिएको, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अनि यो हाम्रो स्कुल पढ्ने बेलामा हामीले श्रवण कुमारको एउटा अन्धा अन्धीको दहबाट बनेको आँधी खोला मात्रै नाउँ थाहा थियो। अनि पछि चाहिँ नि सबै अब शास्त्रहरूमा पनि लेखेको। अनि यो आँधी खोला कसरी भयो त? यो आँधी खोला भनेको अन्धा अन्धीको श्रवण कुमारका मातापिता अन्धा अन्धीको दहबाट आँसु रुँदा रुँदाखेरिमा चाहिँ नि श्रवण कुमारलाई राजा दशरथले चाहिँ नि बाण हानेर उहाँ मर्नुभयो। उहाँको चाहिँ नि विलापले गर्दाखेरिमा बुवा आमा चाहिँ नि अत्याधिक मात्रामा रुँदा रुँदा एउटा पोखरी बन्यो। त्यो पोखरीबाट मूल फुटेर आएको यो आँधी खोला भन्ने हामीले नाम चाहिँ नि सुनेका थियौँ। अहिले हामीले यसलाई चाहिँ नि आँधी गङ्गा भनेर हामीले यहाँ चाहिँ नि विभिन्न कार्यक्रम गर्ने अनि हाम्रो चाहिँ नि यहाँ तोरण तार्ने होइन, बाजागाजासित तोरण तार्यौँ। अनि शिव मन्दिरहरू चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू बनाएर हामीले पूजाआजा गरेर अब यसलाई हामीले गङ्गाजीको रूपमा जल भनेको सबै एउटै हो। अन्धा अन्धी दहबाट अन्धा अन्धीको चाहिने आँसुबाट बनेर आएको आँधी खोलाको जल भनेको यो पवित्र जल, एउटा छाङछाङदीको जल, पञ्चमूलको जल पनि यसैमा मिसिएको हुँदा हाम्रो यो आँधी खोला लाई आँधी गङ्गा हामीले बनायौँ। त्यही कारणले यो अब कतिपयलाई थाहा छैन होला, व्यापक अब विश्वमा यसको कथा अब आँधी खोलाका त प्रायः जाने छन्, अरू बाँकी अन्त थाहा छैन होला। अनि उहाँ श्रवण कुमार कस्तो हुनुहुन्थ्यो भने एकदमै चाहिँ नि बा आमा कस्तो भगवान् मानेर अनि त्यो अन्धा अन्धीलाई चाहिँ नि कसरी सेवा गर्नुपर्छ र त्यही तात्पर्य चाहिँ नि अहिले पनि कतिपय छोराहरूले चाहिँ नि बाबुआमालाई राम्रो सत्कार सेवा गर्नुपर्छ भन्ने त्यसको चाहिँ नि एउटा मान्छेहरूले चाहिँ नि त्यो श्रवण कुमार र उहाँका अन्धा अन्धीको दहलाई त्यसको कथा हेरेर पनि अनि हजुरहरूलाई कतिपय मैले गीतमा भजनको रूपमा चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेँ। अनि त्यसबाट पनि हजुरले कति जानकारी पाउनुभयो। मैले अहिले चाहिँ नि यति कुरा भने। अनि यसलाई
जस यो भजन बनाउने मन कसरी लाग्यो यहाँलाई?
मन यस्तो श्रवण कुमार अन्धा अन्धीको भने म अलिकति धार्मिक अब भनौँ न रामायण देवी भागवतहरू संस्कृतमा अलिकति बढी ध्यान जान्छ। अनि त्यसलाई चाहिँ नि भजनको रूपमा यो विस्तार गर्दाखेरिमा मान्छेहरू अलिकति उत्साहित पनि हुने अनि बढी धर्ममा पनि लाग्छन् कि भनेर अनि यसलाई खोजी गरेर हरेक यहाँ त छैन नेपालमा यो श्रवण कुमारको कथा छैन, बाहिर बाहिरबाट चाहिँ नि बुँदा बुँदामा लिएर यसलाई गीतको रूपमा सङ्कलन गरेर मैले सुरु देखाउन अब कसरी बिहा भयो, दशरथ राजासँग जोडिएको हुन्छ यो कथा, राजाले कसरी बाण हान्नुभयो भन्ने कुरो त हजुरहरूले भजनमै प्रस्तुति थाहा पाउनु भएको छ। अनि त्यसैलाई विस्तृत गरेर अब मैले सबैलाई सुनाएर देशव्यापी अब श्रवण कुमार कस्तो हुनुहुन्थ्यो भन्ने कुरो त हजुरहरूले गीत भजनबाट थाहा पाइसक्नु भएको छ। त्यसैको आधारमा उहाँ जस्तै हामीहरू पनि हुनुपर्छ, किन भन्दा श्रवण कुमार त्यस्तो मान्छे हुनुहुन्छ, हामीले पनि बुवा आमाको सेवा गर्नुपर्छ भनेर यो गीतलाई बनाएको मैले।
जस यो तपाईँहरूले अन्धा अन्धी श्रवण कुमारसँग जोडिएर अहिले देश तथा देशका विभिन्न क्षेत्रहरूमा यो भजन लिएर गएर विभिन्न ठाउँहरूमा पुरस्कृत हुनुभएको छ, अथवा चाहिँ यहाँको विषयमा यसको सन्दर्भमा चाहिँ आम जनसमुदायहरू बिचमा प्रस्तुत गर्न पाउनु भएको छ। अस्ति भर्खर मात्रै हामीले यहाँको कार्यक्रमलाई छायाङ्कन गरिसकेपछि देशका विभिन्न क्षेत्रबाट तथा देश विदेशमा समेत यसको चर्चा परिचर्चा भइरहेको छ, आम दर्शक महानुभावहरूले रुचाइदिनु भएको छ। यो गरिरहँदा यहाँलाई सन्तुष्ट लागेको छ, कस्तो लागेको छ?
होइन, एक नम्बर त अब यो आलमदेवी मल्टिमिडियालाई हामीले धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दा यो हामीले यहीँ गाउने अथवा कहीँ कम्पिटिसनमा गएर गाउने गरिन्थ्यो होइन, यसलाई अब कम्पिटिसनमा धेरै लामो गाउन पनि पाइन्थेन अनि छोटो किसिमले सुनाउँदा सबै कथाहरू थाहा हुन्थेन। हजुरहरूको चाहिने सहयोगले गर्दाखेरिमा हामीले यो पुरो विस्तृत जानकारी सबैलाई दिन पाउँदा हामीले आलमदेवी मल्टिमिडियालाई एक त धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अनि यो जनता जनतामाथिबाट सुनेर यसको कथाबाट पनि यो आँधी गङ्गालाई हामीले चाहिँ नि राम्रोसँग आँधी गङ्गा भनेर पूजा गरेर अनि यसलाई सफा पारेर हामीले पूजा गर्न पाऊँ। हामीले यो आँधी गङ्गामा पूजा गर्दा गर्दै बाहिर धेरै टाढा अब भनौँ न तीर्थ गर्न जानु पर्दैन। सबैभन्दा ठुलो कुरो त मनै हो। मनले आँटेदेखि जल भनेको सबै पवित्र हो। यो जललाई पवित्र बनाऊँ हाम्रो स्याङ्जावासीले पनि सबैले भन्ने मैले अब भने।
जस तपाईँ त एकदम अत्यन्तै आसुरी हुनुहुन्छ, के कुनै विषयवस्तु दियो भने तत्कालै विषयवस्तु बनाउन सक्नुहुन्छ, भजन बनाउन सक्नुहुन्छ। नारायणजीसँग यति धेरै ठुलो प्रतिभा छ भन्ने पनि सुनिन्छ, त्यो के हो?
हजुर, म एकदमै, किनभने म पहिल्यैदेखिबाट हल्का अब गीतहरू गाउने स्कुलदेखि जो त्यो त थियो नै, अब लोकगीतहरू गाइन्थ्यो। अनि पछि पछि चाहिँ नि गीत जुराउनलाई अब कुनै कहानी दिनुभयो भने त्यसको 1-2 घन्टामा मैले त्यसको शब्दहरू रचना गरेर जे होस् अब गीत बनाउन सक्छु।
जस देशका विभिन्न क्षेत्रमा गएर यो श्रवण कुमार आँधी गङ्गा सँगसँगै श्रवण कुमारको विषयवस्तु छ, आम जनतालाई सुनाएर त्यहाँ विभिन्न क्षेत्रबाट कहिलेकाहीँ पुरस्कृत हुँदाखेरि यसलाई कस्तो अनुभूति भएको छ?
अहिले विदेशतिर त खासै हामीले अब गीतको माध्यमबाट त अब उहाँहरूले सुन्नुभयो होला, तर हामीले यहाँ अब यही हाम्रो स्याङ्जा पोखरा आदि यहाँ गएर अनि श्रवण पोखरा पनि गइयो, अनि भिरकोट यहाँ हाम्रो चाहिँ नि त्यहाँ एउटा कार्यक्रममा भाग लिएर अनि प्रथम पनि भइयो होइन। उहाँ धेरैले मन पराइदिनु भयो। विस्तृत जानकारी कसैलाई थाहा नभएका हुँदा अब भजनबाट एउटा पहिल्यैको सांस्कृतिक अब भनौँ न आजभन्दा सयौँ वर्ष पहिलाको कथालाई लिएर अनि त्यसलाई भजनबाट चाहिँ नि अहिले पनि मान्छेले थाहा पाएर श्रवण कुमार भनेर मान्छेले सबैले अब अहिले पनि उहाँहरूको अमर नाम भएको कारणले गर्दा नै अब यसलाई अब धेरै हजुरहरूले विस्तृत रूपमा सबैलाई जानकारी दिँदा धन्यवाद दिन चाहन्छु मैले।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई अत्यन्तै धार्मिक व्यक्तित्व, यो जुन गीतको रचनाकार सङ्गीतकार नारायण प्रसाद पाठकज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हामी निरन्तर कुराकानीमै छौँ र यति बेला हामीसँग यो जुन भजन हामीले केही दिन अगाडि मात्रै प्रस्तुत गरेको भजन थियो, तपाईँले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। भजनका संयोजक रूक्मागत पाठकजी हुनुहुन्छ। यो भजन किन, कुन उद्देश्यका साथ बनाउनु भएको, यसको उद्देश्य के हो?
यो उद्देश्य भनेको हामीले शिव पार्वती मन्दिरको मन्दिर तयार गऱ्यौँ। गरेपछि हामी यहाँ गुन्जुनाएर बुढापाका बसेर यहाँ भजन गुन्जुनाउँदै जाँदा यो आँधी गङ्गाको महत्त्व के रहेछ भनेर बुझ्दै बुझ्दै गएर चाहिँ यो आँधी गङ्गा के अरे श्रवण कुमारको आँसुको यहाँ आमा बाउ यहाँ बितेको होइन भन्ने पनि कोही पाइन्छ। तर हामीलाई ढुक्क के लाग्यो भन्नु होला भने हाम्रा परमपूर्वकालदेखि यो आँधी भनिरहेका हाम्रा जिजूहरूले त्यसो हुँदा श्रवण कुमारकै के अरे बाबुआमाको आँसुले बगेको आँधी भन्ने कुरा हामी ढुक्क भएर शिव पार्वती मन्दिर बेलपत्र सबै ठाउँमा हामीले भजन गाउँदै जाँदा यसलाई उल्था बेला खोजेर ल्याऊँ भनेर यो श्रवण कुमारको कहाँ छ त भनेर अब हामी यहाँ नारायणजी म मिलेर खोज्दै जाँदाखेरि यसरी यसरी मरण भएको अन्धान्धीको भनेर यो तीर्थव्रत उनले आफ्ना मातापितालाई डेलामा बोकेर लिएर हिँड्दै गर्दा यो चाहिँ बिच वनमा उहाँको मृत्यु भएर उहाँको आँसु अन्धान्धीको आँसुले हलचल भएर यो आँधी बगेको भन्ने कुरा र श्रवण कुमारको के अरे दशरथ राजाले बाण हानेर मारेको र दशरथ राजालाई पनि उनले श्राप अन्धान्धी ऋषिहरूले श्राप दिँदाखेरि रामचन्द्र वनवास गएको बेलामा के 14 वर्ष वनवास गए, तिमीलाई पुत्र शोक परोस् भनेपछि उनी नफर्कँदै दशरथ राजा मरेको पनि यो कुनै के अरे ग्रन्थबाट पत्ता लगाएको हुनाले यो सत्य हो भन्ने कुराले हाम्रो नगरपालिका वालिङ नगरपालिका गलेङ यहाँ पनि हामीहरूलाई बोलाउनु भयो भने कस्तो भजन रहेछ भन्नुभयो भने अझै त्यसलाई राम्रो बनाएर अझै के गरी भन्नुपर्छ। हामीहरूको भजन टिम छ, हाम्रो भजन टिमले यसरी लिएर आएर हामीले 200 500 पाइयो भनेर हामीले लिफा हेर्ने होइनौँ। हामीले संस्था छ, हामीले संस्थामा हाम्रो चिया खान मन लाग्यो गोजीको चिया खाएर पनि संस्थामा पैसा राख्छौँ। यो सबै हाम्रो गलेङ नगरपालिका यो आज यो के अरे
जुन भजनको माध्यमबाट जनतालाई चाहिँ यो अन्धान्धी दह, श्रवण कुमार, आँधी खोला, त्रिवेणी धाम लगायतको विषयवस्तुहरू आम जनतालाई दिनुभएको छ नि, जनचेतना जगाउन पाउनु भएको छ नि यो उमेरमा पनि है, कस्तो लागेको छ?
मलाई अति खुसी लागेको छ। यो आज यो मिडिया मार्फत सबैजनाले थाहा पाउनुभयो र सबै भक्तजनहरूले थाहा पाएर हामीलाई पनि बोलाइदिनु भयो भने अझ उत्सव बढ्छ। म अब बुढो मान्छेले पनि खैँजरी मजुरा बजाएर हामीले त्यो मादल मृदुङ्ग हामीसँग छ, बजाउने इच्छै हुन्न। हाम्रा बाजेहरूले जे बजाए त्यही बजाउने इच्छा भएर हामीलाई पुरानै तरिकाको खैँजरी मजुरा बजाएर यो भजन जहाँ तहीँ वालिङ न गलेङ अनि
बा अब तपाईँ कति वर्षको हुनुभयो त्यो पनि भन्दिनँ नि, यो उमेरमा तपाईँ त अत्यन्तै युवा अवस्थादेखि अहिलेसम्म यो धर्म संस्कार संस्कृति संरक्षण गर्न हिँड्नु भएको छ है। कतिपय सन्दर्भमा चाहिँ चासोको विषय पनि हुन्छ, तपाईँलाई धेरै दर्शक महानुभावहरूले चिन्नु भएको छ।
म 78 वर्षको भएँ, तर पनि अहिले अलिकति रोग लागेको छ।
हजुर,
रोग लाए पनि यो मठ मन्दिरमा यो सर
जे होस् आँट घट्या छैन, जे होस् जोस र जाँगर त छ नि हजुरसँग।
छ। मैले अझै पनि अब मलाई यो भजन भनेपछि जोस आउँछ, जहाँ परे पनि म जान तयार छु।
हजुर, जे होस् हामी जस्ता मिडियाकर्मीहरूले तपाईँ जस्ता रैथाने यो परम्परागत रूपमा रहेका भजन कीर्तनहरू हाम्रो संस्कार संस्कृति संरक्षण गर्नका लागि के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
होइन, अब यो हामीले त नारायणजीले अहिले भनिसक्नुभयो, यो चाहिँ जुन भगवानको महाकाली, महालक्ष्मी, महासरस्वती, राम, कृष्ण, शिव जुनको पनि भजन यो यिनीहरूले के कस्तो गरे भगवान्हरूले भनेर यो भगवान्को के अरे के भजनले भन्यो भने हामीले तयार पारेर जसलाई पनि त्यो पनि सुनाउन तयार छौँ। यही श्रवण कुमारको होइन, हामीले जस्तो सुकै भजन गाउन पनि तयारमा परेका छौँ। तर हाम्रो एउटा कुरो के छ भने तपाईँहरूले बुझिदिनु होला, हामी 24 घन्टे, 12 घन्टे, 6 घन्टे हामीले गाउँदैनौँ। 2 घन्टा, 1.5 घन्टा, 2 घन्टामा तपाईँहरूलाई यो भजनको श्रवण गर्छौँ। तपाईँहरूलाई पनि बिदा हुन्छ, हामीलाई पनि बिदा हुन्छ। मैले भनिसकेँ, हामीले कति ठाउँमा हाम्रो उसमा गए 11-16 टिम थियो हाम्रो भिरकोट नगरपालिकाको महोत्सवमा 11 टिमलाई मा भजन गाएर प्रथम भएर पुरस्कार पनि हामीले लिएर आयौँ। काली
तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई यहाँ रहेको हाम्रो कला संस्कार संस्कृति हाम्रो धन धर्म छ, त्यसलाई हामी जस्ता सञ्चारकर्मीहरूले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँहरूलाई?
होइन, यो आज यसरी तपाईँहरूले सोधिएकै ठुलो कुरो मानेका छौँ। यो मिडिया मार्फत जहाँ तहीँ प्रचार प्रसार होस्। अझै पनि यो हामीले वृद्ध बुढाबुढी र यो शुद्ध जल हामीले के भन्छौँ, शिवजीलाई के चाहिन्छ भन्ने कुरामा के अरे रुद्राक्षको माला, शुद्ध जल र बेलपत्र भजनमा यसरी गाउँछन्। रुद्राक्षको माला, शुद्ध जल र बेलपत्र, रुद्राक्ष त्यहाँ छन्, शुद्ध जल त्यहाँ छ, शिवजी यहाँ छन्। हामीले यसले हाम्रो होइन शिवजीको शक्तिले अझै पनि यो बढ्दै जाओस्, जहाँ तहीँ यो मिडिया मार्फत जाओस् र उहाँहरूले कुनैले पनि दुःख नमानिकन हामी आउँछौँ, खोज्नुभयो भने हामी आउन तयार छौँ।
जस यतिखेर हामीसँग फेरि भजनका शब्द रचनाकार सङ्गीतकार नारायण पाठकजी हुनुहुन्छ र हाम्रो संयोजकसँग कुराकानी गऱ्यौँ। हामी अन्तिम चरणमा छौँ। यो देश तथा विदेशबाट हेरिरहनु भएको छ है, यति बेला हामीलाई है अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब हाम्रो भजन हाम्रो यस आलमदेवी मल्टिमिडिया मार्फत हजुरहरूले विदेश विदेशतर्फसम्म पनि हजुरहरूले चाहिँ पुर्याइदिनु भयो। अनि हजुरहरूलाई चाहिँ एकदमै धन्यवाद गर्छौँ र सबैले हामी धर्म, हाम्रो हिन्दू धर्म भनेको चाहिँ नि हाम्रो पहिल्यैदेखि हाम्रा बाजेहरूले मान्दै आउनु भएको धर्म अलिकति लोप हुँदै पनि गएको छ। अनि हरेक मान्छे अरू अरू धर्ममा पनि लागेको हुँदा यो धर्मलाई जोगाउनपट्टि पनि हाम्रो रामकृष्ण, शिवजी, हाम्रा भगवान् भनेका ब्रह्मा, विष्णु, महेश्वर यिनै हुन्। यिनको चाहिने अब पूजाआजा हाम्रा बाजेहरूले पनि गर्दै आउनु भएको थियो, अब हामीले पनि गर्नुपर्छ है। सबै विदेशका अब हाम्रा युवा साथीहरू, किन भन्दा हाम्रा युवा छोराछोरीहरूले अलि यसको बारेमा अलिकति बढी चासो नलिएको कारणले पनि सबैले हामीले गरेको काम मेरा छोराहरूले पनि गराउनु भन्ने चाहन्छु मैले।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो जुन भजन सन्दर्भ थियो र यो त्रिवेणी धाममा रहेर हामीले यो भजन जुन चाहिँ अन्धा अन्धी दहदेखि श्रवण कुमार आँधी खोला त्रिवेणी धाम लगायतका विषयवस्तुहरू जोडिएर जुन बनाइएको थियो, त्यसको रचनाकार नारायणजी हुनुहुन्छ, अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ। त्यसको समन्वय अब तपाईँले सुन्नुभयो, यति ज्येष्ठ नागरिक हुनुहुन्छ तर पनि जोस र जाँगर 17 वर्षै छ है। यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्ने जुन एउटा जानकारी दिने र यहाँ यस्तो खालको प्रतिभा छ भनेर जुन।
हामीले चाहिँ प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो। यहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हामीले पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद बाबु, हाम्रो यो जहाँ चाहिँ पुर्याइदिनु होला भन्ने आशा राख्दछौँ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै क्यामेरा पर्सन प्रवीक भट्टराईका साथ म प्रस्तोता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला आलमदेवी मल्टिमिडिया। नमस्कार।